सम्पूर्ण भक्त सज्जनहरूमा हृदयदेखि नै नमन गर्न चाहन्छौँ अनि स्वागत गर्न चाहन्छौँ। नेपाल नेटवर्क टेलिभिजनको यो प्रस्तुति श्री स्वस्थानी व्रतकथाको कथा सुन्ने समय आज पनि म उपस्थित भइसकेको छु। हरेक दिन हामी 6 बजे बिहान र बेलुका 6 बजे हजुरहरू समक्ष कथा लिएर आउने गर्दछौँ। आउनुहोस्, आज हामी 17औं दिनमा प्रवेश गरिसकेका छौँ। सप्तदश अध्यायको म कथा आज हजुरहरूलाई सुनाउन गइरहेको छु। आउनुहोस्, यो कथा भन्दा पूर्व हामी छोटो पुष्पाञ्जली गरौँ। सबैले हातमा पुष्प लिएर जगतजननी स्वस्थानी मातालाई मनमा स्मरण गर्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः, श्री साम्ब सदाशिवाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण नमस्कृत्यं। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। सबैले पुष्पलाई अर्पण गर्दै भगवानलाई प्रणाम गर्नुहोला। आउनुहोस् भक्त सज्जन, अब हामी आज सप्तदश अध्यायको कथालाई सुरुवात गरौँ। सप्तदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेव राजहंसका राजा भई मानसरोवर तलाउमा अनेक हाँसका साथमा जलक्रीडा गरिरहनु भएको बेला श्री विष्णुको तेज गतिमा आफूतिर आइरहेको देख्नुभयो। त्यो देखेर हंसरूपी श्री महादेवले विष्णुलाई सोध्नुभयो, हे विष्णु, यस्तो बेगले किन आउनुभयो? तपाईलाई कुन कुराको दुःख पर्यो? यसरी करुणामूर्ति श्री महादेवले आज्ञा गर्दा श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी जालन्धरले पार्वतीलाई छल गर्न कैलाशमा गएको वृत्तान्त वर्णन गर्दै भन्नुभयो, हजुर कैलाश जानुहोस्, म त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराइ आउँछु। श्री विष्णुका यस्ता कुरा सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्ना रूप लिनुभयो अनि क्रोधले आँखा रातो रातो पारी भन्नुभयो, हे विष्णु, त्यसो भए म कैलाशमा जान्छु, तपाईँ वृन्दा छेउ गएर त्यसको पतिव्रता धर्म नष्ट गरिदिनुहोस्। म त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्दिनँ। यति भन्दै पाखुरा निमुठी क्रोधले पूर्ण भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भएर श्री महादेव कैलाशमा पार्वती लुकिरहेको ठाउँमा जानुभयो। श्री महादेव आएको देखेर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको वृत्तान्त सुनाउनु भयो। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यस जालन्धरलाई मार्नेछु। हे अगस्त्य मुनि, त्यसपछि श्री विष्णु जालन्धरको भेष गरी अन्तःपुरमा जानुभयो र जालन्धर रूपी श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी आएको भनी ढोकामा गएर पाउधोई भित्र लगेर कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ त पार्वतीलाई छल गर्न जानुभएको थियो, के गरी आउनुभयो? पार्वती म भन्दा कत्तिकी राम्री रहेछन्, यो कुरा भन्नुभयो। यो सुनेर जालन्धर वेशधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा चिने अनि मैले पनि ती ढोकामा बसेका घोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआएँ। जालन्धर रूपी श्री विष्णुका यस्ता कुरा सुनि वृन्दाले विचार गरिन्, यो जालन्धर होइन, यो व्यक्ति मलाई छल गर्न आएको हुनुपर्छ। एकपटक वृन्दाले यसरी ध्यान दृष्टिले विचार गरी हेरौँ भन्दा विष्णु जालन्धर भई छल गर्न आएको कुरा भन्ने चाल पाइन्। अब मैले केही युक्ति गर्नु पर्यो भनी हावभाव कटाक्ष गरी विष्णुलाई बसमा पारेर भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोस्। वृन्दाका कुरा सुनेर जालन्धर वेशधारी विष्णुले जे भने पनि मानौला भन्ने बाचा गर्नुभयो र वृन्दाले अरू थोक केही होइन, म नआउन्जेल तपाईँ यहीँ बसिराख्नुहोस् भनी विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गएर बसिरहिन्। वृन्दा आउलिन् भन्दैमा 4 दिन बिते तैपनि वृन्दा आएनन्। विष्णुले विचार गरे, अब कति बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हरेको छु, कसरी जाउँ भनी चिन्ता गरिरहनु भएको थियो। उता महादेवले विष्णु गएका यतिका दिन हुँदा पनि फर्किनु भएन भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो अनि पार्वतीसँग भन्न लाग्नुभयो, हे प्रिय, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छलेर कोठामा थुनिराखेकी रहेछिन्, अब म छुटाइ ल्याउँछु। महादेवले यति भनी आफ्नो शक्तिले 16 वर्षको उमेर भएको एक अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरको घर गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेको विष्णुलाई मागी ल्याऊ। श्री महादेवको आज्ञा सुनि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घर गए। ती भिक्षुकले वृन्दाको घरमा गएर बाहिरबाट अलख निरञ्जन भन्दै भिक्षा मागे। वृन्दाले झ्यालबाट हेरिन्, अत्यन्त राम्रो योगीलाई देखि यो योगी यति राम्रो रहेछ, यस्तो राम्रो योगी मैले आजसम्म देखेकी थिइनँ, मेरा घरमा पनि कहिले पनि आएको थिएन। तसर्थ नयाँ जोगीलाई भिक्षा दिनुपर्छ भन्ने विचार गर्दै भिक्षा लिएर बाहिर गई भनिन्, हे योगी, के माग्ने इच्छा गरी आयो? वृन्दाले यति भनेको सुनि भिक्षुले भने, हे लक्ष्मीजी, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? भिक्षुकको वचन सुनेर वृन्दाले भनिन्, मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भन्दै बाचा गरिन्। भिक्षुकले भने, अरू थोक केही होइन, तिमीले कोठामा थुनिराखेको मानिसलाई माग्छु, त्यसलाई देऊ। भिक्षुको यस प्रकारको कुरा सुनेर वृन्दाले मन मनमा विचार गरिन्, अब कसो गरौँ? योगीले छल गरी बाचा बधाई माग्यो, नदिउ भने बाचामा हारे, दिउँ भने मेरो स्वामी आएपछि उहाँलाई के देखाउँला? यति भनी एकछिन घोरी जेसुकै भए पनि बाचा हार्नु योग्य छैन भन्दै आफूले कोठामा थुनिराखेका जालन्धर भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई ती योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त बिन्ती गरे। यस्ता श्री विष्णुले बाहिर आए मनमा वृन्दाको सत्य डगाउन भनी आएको आफै थुनिएर बस्नु पर्यो। श्री महादेवले के भन्नुभयो होला भन्ने चिन्ता मानी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। श्री विष्णु गरुडमा चढी जाँदा गरुडका आवाजले मूर्छा परिरहेका जालन्धर मूर्छाबाट बिउजी के को आवाज हो भन्दै चारैतिर हेर्दा विष्णुलाई कैलाशतिर जान लागेको देखि पार्वतीलाई छल्न नसकिने रहेछ। अब यहाँ नबसौँ, घर जाउँ भनी आफ्नो घरतिर लागे। श्री विष्णुले पनि श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकतिर उभिनुभयो र विष्णुलाई देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो कि भएन? महादेवको यस्तो प्रश्न सुनेर श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, हजुरको आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले मलाई छल गर्दै म नफर्किउन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू बाहिर निस्किएर मलाई कोठामा थुनिदिई। वृन्दा आउली भन्दा भन्दा 4 दिन बित्यो, तर बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा योगीको साथ लगाई छोडिदिँदा हजुरको दर्शन गर्न आएको छु। श्री विष्णुका यस्ता वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष गन्धर्व नन्दी भृङ्गी प्रथम गण भूत प्रेत समेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। शिवजीको कुरा सुनेर सम्पूर्ण देवताहरू हवस् भन्दै युद्धको लागि तयार भए। श्री महादेवले नारदलाई बोलाएर आज्ञा गर्नुभयो, हे नारद, तिमी गई जालन्धरसँग भन, तसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार हौ भनेर। यति श्री महादेवको आज्ञा सुनि नारद मुनि हवस् भनी जालन्धरका घरतिर लागे। उता जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो? वृन्दाको कुरा सुनेर जालन्धर भन्छ, हे प्रिय, म यहाँबाट कैलाश पर्वत श्री महादेवको भेष धरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। त्यो मैले देखेँ। ती पार्वती भन्दा राम्री यो ब्रह्माण्डमा अरू हुन दुर्लभ छ। ती पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भए भुइँमा ढले। पछि चेष्टा भए उठी हेर्दा पार्वती कतातिर गइन्, केही पत्तो पाइन र फर्किआएँ। जालन्धरका कुरा सुनि वृन्दा भन्दछ, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेष धारण गरी मलाई छल गर्न भनी आए र मैले चिनेर कोठामा थुनी धेरै दिनसम्म राखेको थिएँ। एक दिन एकजना अपूर्व नयाँ जोगी आए, मलाई बाचा गराई विष्णुलाई माग्यो र मैले उसलाई दिई पठाएँ। वृन्दाको यस्तो कुरा सुनि जालन्धर अत्यन्त क्रोधित भई भन्न लाग्यो, हे वृन्दे, त्यसो भए पार्वतीलाई छल नगरी छोड्दैन, फेरि जान्छु भनी बाहिर निस्क्यो। त्यति बेला श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुग्नुभयो। नारदले जालन्धरसँग भन्न लाग्यो, हे जालन्धर, कहाँ जान लाग्यौ? जालन्धरले भने, हे देवर्षि, म भिक्षा माग्न जान्छु। नारद ऋषि भन्दछन्, हे जालन्धर, तिमीले किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएको छु। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। हे जालन्धर, तिमीले पार्वतीलाई छल गर्ने सपना छाड, अब आफ्नो कार्यमा लाग। सुन, अब छिट्टै कैलाशबाट तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सबै देवता आउन तयार भएका छन्। यो खबर लिएर जालन्धरलाई सुनाइदिनु भन्दै मलाई पठाएका छन्। अब आफ्नो रक्षाको लागि तयार भएर बस, तिमी अन्त जान नलाग, बरु युद्धको लागि तयार हौ। जालन्धरले नारद ऋषिका कुरा सुनि भन्न लाग्यो, त्यसो भए घर फर्किन्छु, म पनि देवताहरूसँग डराउँदिनँ। यति भनेर जालन्धर घर फर्कियो र आफ्नी स्त्रीसँग नारदले भनेका सबै वृत्तान्त बताए। उसले भन्यो, अब म लडाइँ गर्न जान्छु, घरको हेरचाह गर्नु। यति भनी बिदा भई हातमा त्रिशूल आफ्नो सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वतमा गयो। नारदले जालन्धरलाई खबर दियो। त्यहाँबाट फर्केर महादेव छेउ पुगे। त्यसपछि श्री महादेवलाई दण्डवत गरी जालन्धरसँग भएको कुरा बिन्ती गरे। नारदका कुरा सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सबै देवतालाई युद्ध गर्न जानुहोस् भनी बिदा दिनुभयो। श्री महादेवको आज्ञा सुनि सबै देवताहरूले अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशबाट युद्धको लागि प्रस्थान गरे। जाँदा जाँदा बाटोमा जालन्धरका सेना र देवसेनाको भेट भयो र घोर युद्ध सुरु भयो। देवताहरूले कोलाहल गरे, कोलाहल शब्द गरी कराई अघि सरेर अनेक शस्त्र अस्त्र प्रहार गरे। तर देवताहरूले प्रहार गरेको शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिक्क भई आफ्ना शस्त्र अस्त्र हातमा लिई चुप लागिरहे। अनि वैकुण्ठनाथ विष्णुले पनि अति क्रोधित भई पञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन र फेरि इन्द्रले क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै गए, तर केही सिप नचल्दा श्री वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भने श्री महादेव छेउ गई बिन्ती गर्न लागे, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, हजुर बाहेक कसैको सामर्थ्य छैन। श्री विष्णुको कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तपाईँ जालन्धरको भेष गरी अन्तपुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु हवस्, म गई जालन्धरलाई मार्छु। शिवजीबाट यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी श्री महादेवबाट बिदा लिई जालन्धरको रूप लिएर बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई जालन्धरका घरमा पुग्नुभयो। जालन्धरको रूप श्री विष्णु आएको देखेर वृन्दाले स्वामी आउनुभयो भन्दै गोडा धोई कोठामा लगी आसनमा बसाइन्। त्यसपछि बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको के गरी आउनुभयो? जालन्धर रूप विष्णुले भन्नुभयो, हे प्रिय, श्री महादेवसँग युद्ध गर्दाको थकाइ मार्न भनी फर्किआएको छु, भोक लागिरहेछ, खानेकुरा ल्याऊ। जालन्धर रूपी विष्णुको वचन सुनि वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि श्री विष्णुले वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनु भयो र रात बितेपछि जालन्धरको रूप छोडी चार हातमा शङ्ख चक्र गदा पद्म लिई दर्शन दिनुभयो। वृन्दाले विष्णुलाई देखि क्रोधित भई भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाको कुरा सुनेर विष्णुले भन्नुभयो, हे वृन्दे, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो। अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन चिन्ता गर्छेस्? त यो कुरा पत्याउँदिनस् भने केही समयमा खबर पाउलिस्। यसरी नाना तरहसँग वृन्दालाई सम्झाउनु भयो। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत गत केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां श्री वृन्दापति व्रता धर्म नष्ट नाम सप्तदशोऽध्याय। श्री उमा महेश्वराभ्यां नमः। भक्त सज्जन, हामीले आज सप्तदश अध्यायको कथा पनि सुनायौँ। आउनुहोस्, अब पुस्तक बन्द गर्नु पूर्व हामी एकचोटि माताको प्रार्थना गरौँ। सबैले हातमा पुष्प लिनुहोला। हरे उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निवेदित नव नलिन दल निवेक्षण कृष्ण काले पर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु सरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले सकिन्छ भने षडङ्गले दर्शन गरौँ, होइन भने सिधा भगवानलाई स्मरण गरौँ। हस्त आदरणीय भक्त सज्जन, अब आजको लागि हामी सप्तदश अध्यायको कथा श्रवण गराउँदै बिदा हुने अनुमति माग्छौँ। यतिन्जेलसम्म आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रमलाई निहाल्नुभयो, हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। प्रविधिका मित्र, त्यसै गरी मेरा क्यामेराका मित्रको साथमा आजको बसाइबाट म पनि बिदा हुन्छु। नेपाल नेटवर्क टेलिभिजन हेर्दै रहनुहोला। ओम नमः शिवाय।
Nepal Network Television, the media for nation and beyond.